सबभन्दा बढी मधेसी समुदायलाई हेपाई चाहिँ बालेन्द्रै शाह मधेसकै मान्छे चाहिँ के भने यहाँको मेयर बनेपछि भयो है।
तपाईँ एउटा कुरा सच्याउनुहोस्, बालेन्द्र शाह एक मधेसको मान्छे होइन। कागजमा के लेखेको छ केही हुँदैन। व्यवहारमा एक दिन मधेसी समुदायको हो भने छठ मनाएछ, होली मनाएछ, दीपावली मनाएछ, कुनै चाड मनाएछ हाम्रो मधेसी समुदायले मनाउने चाड कहिले पनि मनाएछ होइन।
उसले मनायो होला नि, घरमै मनायो होला।
प्रत्येक सोसल मिडियामा हाल्छ उसले। एक दिन हाम्रो पोसाक लगाएछ, त्यो तपाईँ यो कुरा कहिले पनि नभन्नुहोस्। उसलाई ऊ मेयर नभए मान्नु निर्वाचन भयो बालेन शाह, त्यो पछि मान्छे चिनेको हो उसलाई, नभए त्यो पछि कुनै मधेसीले साबित गरोस् कि यो फलानाको छोरा हो, फलानु गाउँको हो।
त पुर्खौली त मधेसकै मान्छे हो नि, ऊ
हुने भएर भएन नि बाबा, तपाईँ अपनाउनु पर्यो नि मलाई।
अपनाएन।
कहिले अपनाए त ऊ न मान्नु न, त्यो अपनाएको हो भने अथवा मधेसको मान्छेलाई पीडा हुन्थ्यो भने हामी लाखौँ मान्छे प्रदर्शन गर्दा 2.5 वर्षमा अङ्गभङ्ग हुँदा हस्पिटलमा भर्तीसम्म हुँदा खुरुखुरु आउनु पर्थ्यो नि। हाम्रो दाजुभाइले के भयो, कसले के भयो, उसको नगर प्रहरीले गल्ती गरेछ, राजु पाण्डेले गल्ती गरेछ भने अगाडि राखेर वार्ता गरेर या कारबाही गरेर गर्नु पर्थ्यो नि। हाम्रै समुदायलाई हान्ने। म भन्छु एउटा कुरा, म नेपालबाट बाहिर गएर कुनै नेपालीलाई केही भएको छ भने त्यहाँ त मैले सहयोग गर्नु पऱ्यो नि त्यो नेपालीलाई, अनि पो नेपाली भयो त म।